सब्जेक्ट चाहिँ उहाँले मलाई दिनुभएको छ, थाकेको आत्मालाई परमेश्वरको विश्राम है। यो थाकेको आत्मालाई परमेश्वरको विश्राम। अनि मैले के अनुभव आफैले पनि अनुभव गरेको कुरा, यो डिसेम्बर महिनाभरि चाहिँ हामी यति धेरै थाक्यौँ, यति धेरै हतार के। अब I don't know how many people होइन, कति तपाईँहरू कतिजनाले त्यो फिलिङ गर्नुभयो होइन। कतिचोटि मैले चाहिँ God I want to be with you होइन, तपाईँसँगै हुन चाहन्छु, तर पनि why I'm feeling so dry, के भइरहेको छ होइन। अनि त्यस कारणले चाहिँ आज प्रभुले मलाई त्यो दिनुभयो कि थाकेको आत्मालाई परमेश्वरको विश्राम। अनि यो चाहिँ भजन सङ्ग्रहको 23:2 पदमा चाहिँ यहाँ यस्तो लेखेको छ, उहाँले मलाई हरियो खर्कामा लोटाउनुहुन्छ है, मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अनि यो शब्दले चाहिँ मलाई कस्तो, मैले जब त्यो पढेँ होइन, यो पढिसकेपछि वा, मलाई चाहिँ हरियो खर्कामा, त्यो जो हरियो खर्कामा चाहिँ उहाँले मलाई के गर्नुहुँदो रहेछ भने त लोटाउनुहुन्छ होइन। त्यहाँ त्यो हरियो खर्कामा बाख्रा वस्तुले चाहिँ जति खाए पनि खाओस्, उसले जति नै खाओस् त्यो ठाउँमा, जब त्यहाँ हुन्छ प्रशस्तमा जति खाए पनि भयो क्या। मैले अलिकति मात्रै खान्छु, फेरि के भन्ला मेरो मालिकले भन्नु परेन। जब हरियो खर्कामा you can eat, he never pushy God है। उहाँले कहिले नि तपाईँ र मलाई पुस गर्नुहुन्न, जा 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 भनेर घच्चिन्नुहुन्न। God is not like that होइन। परमेश्वरले तँ चाहिँ त्यो खर्कामा जा त, गइहाल त भनेर पुस गर्नुहुन्न। You and me have to make a choice. हामीले चाहिँ हाम्रो चोइस लिएर हामी त्यो खर्कामा खान जान्छौँ कि जाँदैनौँ। He has that खर्क, त्यो ठाउँमा त्यो घाँस, त्यो प्रशस्तता छ त्यहाँ, तर तपाईँ र म त्यो प्रशस्ततामा गएर खान्छौँ कि खाँदैनौँ त? He already have that. Do we go there? हामी त्यो उहाँले दिनुभएको त्यो प्रशस्तता अलरेडी छ त्यहाँ, तर हामी त्यहाँ जान्छौँ? अनि मैले भने प्रभु, yes you have that, I want to be there. म त्यहाँ लोड गर्न चाहन्छु, म त्यहाँ जान चाहन्छु, त्यहाँ म रेस्ट गर्न चाहन्छु है। अनि मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। त्यो शान्त पानीको छेउमा मलाई जब यस्तो गरेँ, मैले एउटा कुराको याद आउँछ मेरो जीवनमा अप एन्ड डाउन। मलाई थाहा छ तपाईँहरू हरेकको जीवन अप एन्ड डाउन छ नै छ, हरेकको जीवनमा भुमरीहरू आएको छ, हरेकको जीवनमा कति कुराहरू भएको छ। त्यो कुरामा तपाईँ कहाँ जानुहुन्छ जब तपाईँको जीवनमा शान्त पाउनको लागि कहाँ जानुहुन्छ तपाईँ है, कहाँ जानुहुन्छ त्यो विश्राम लिनको लागि? मैले चाहिँ येशू ख्रिस्टमा त्यो विश्राम पाएको छु है। हालेलुया, हालेलुया। तपाईँ जहाँ जानुहोस्, you will not find that rest. तपाईँले जहाँ जानुहोस्, तपाईँ पैसाकै मुठो समाउनु गए पनि त्यो रेस्टले तपाईँलाई एकैछिन दिएला, बट not for ever है, त्यसले दिँदैन। तर ठुलो त्यो रेस्ट चाहिँ केवल येशूले दिनुहुन्छ, येशूले दिनुहुन्छ त्यो रेस्ट। अनि त्यो रेस्ट मैले कतिचोटि मेरो जीवनमा धेरै कुराहरू आएको थियो ममा पनि है। छिट्टो तपाईँलाई भन्नुपर्दा मेरो सानो टेस्टिमनी, जब म अमेरिका भन्ने देशमा 2000मा म त्यहाँ पुगेँ, अनि 20 वर्ष म त्यो ठाउँमा बसेँ। त्यो धनाढ्य देशमा, एकदमै प्रशस्तको देशमा म पुगेँ तापनि मेरो जीवनमा म आफै पनि होमलेस हुन पुगेँ। म आफै पनि यति साह्रो टुक्रिएँ, म आफै पनि यस्तो अवस्थामा आएँ, अब म भरे चाहिँ कहाँ सुत्ने होला, आज त मेरो लागि ठाउँ छ, अहिले त छ, तर भरे चाहिँ कहाँ हो, त्यो स्थितिमा थियो। तर मलाई एउटा कुरा याद आयो, यीशु ख्रिस्टले भन्नुभएको, भोलिको फिक्री नगर, आज छ होइन। हालेलुया। भोलिको फिक्री नगर। अनि त्यो कारणले he always had a provided for me. उहाँले मलाई कहिल्यै लाजमा पार्नु भएन, कहिल्यै लाजमा पार्नु भएन। अनि त्यो प्रशस्तता उहाँले मलाई दिनुभयो, किनभने उहाँ चाहिँ मेरो गोठालो हुनुहुन्थ्यो नि त। अन्त गोठालोले सधैँ हेर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, खुवाउनुहुन्छ, पिउनुहुन्छ, डोर्याउनुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि सुन्नुहोस् न, म जब एकदम हुन्थ्यो, मेरो दुईवटा बच्चाहरू छ है, अहिले त उनीहरू ठुलो ठुलो भइसकेको छ है, दुईवटा बच्चाहरू, अनि उनीहरूलाई पनि हेर्नुपर्ने अनि काम पनि गर्नुपर्ने अनि कति दुःख भएको कुराहरू घरमा यता नेपालमा बाबा आमालाई भन्न मन नलाग्ने अनि एकदमै गुम्सिन्थ्यो भित्रपट्टि। अनि भन्थे, प्रभु तपाईँ मेरो कोठालो हुनुहुन्छ नि, I need that peace. अनि तिमी ऊ त्यहाँ तलतिर जाऊ न, त्यो आवाज मलाई आउँथ्यो। अनि जब म तलतिर जान्थेँ त्यहाँ सानो लेकहरू, अनि त्यो लेकमा म यसरी हेरिबस्थेँ। त्यो लेकमा हेरिरहँदाखेरि त्यहाँ हाँसहरू सर एकदम उनीहरू त्यो हाँसमा हिँडिराखेको, त्यो पानीमा आनन्दले, they did not, उनीहरूलाई केही मतलबै थिएन, उनीहरू दुईजना त्यहाँ आनन्दले त्यो उसमा बसिरहेको त्यो। अनि मैले यस्तो भन्थेँ, वाह कति आनन्दले त्यो दहमा उनीहरू खेलिरहेका छन्। प्रभु मलाई पनि तपाईँको दहभित्र खेल्न चाहन्छु, म पनि त्यो दहभित्र तपाईँको प्रेमको दह मलाई दिनुहोस्। जसरी यो हाँस त्यो दहमा, त्यो प्रेमको दहमा छ, मलाई पनि त्यो प्रेमको दह। अनि जब मैले तिनीहरूलाई हेर्दै गर्दा परमेश्वरले मलाई प्रकाश, हेर छोरी, त्यो प्रेमको दह होइन, मैले त तँलाई सागरै, त्यो समुद्रै पठाइदिएको छु। हालेलुया। त्यो समुद्रै पठाइदिएको छु। मैले एउटै छोरा नै तेरो लागि बाँकी राखेन, मैले दिएको छु। तैँले त त्यो दह मागिस्, हेर छोरी मैले तेरो लागि प्रेमको सागर, ठुलो सागर, आँखाले नभ्याउने सागर मैले पठाइसकेको छु। हालेलुया। अनि मलाई परमप्रभुले सान्त्वना दिनुहुन्थ्यो। यसरी म एक स्टेपदेखि अर्को स्टेप माथि माथि पुग्न सकेँ। त्यो रेस्ट प्रभुले आज तपाईँ र मलाई दिनुहुन्छ। कतिचोटि हाम्रो जीवनमा छटपट आउँछ, म के गरौँ होला, कसो गरौँ होला। परमेश्वरले जबरजस्ती कहिल्यै गर्नुहुन्न। उहाँ अति नै प्रेमिलो भएको कारणले त्यो जबरजस्तीको त्यो रेस्ट हामीले पाउँदैन। You have to choose enter that rest. Job pastor केशवले मलाई जबरजस्ती भन्नु, तपाईँले चाहिँ मेरो चर्चमा प्रचार गर्नै पर्छ, आउनै पर्छ, होइन, उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, can you please भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले यस भने। हाम्रो परमेश्वरको स्वभाव त्यस्तो, कहिले पनि जबरजस्ती गर्नुहुन्न। उहाँले भन्नुहुन्छ अनि हामीलाई त्यो रेस्ट उहाँले दिनुहुन्छ। उहाँ जबरजस्तीको प्रभु हुनुहुन्न। तैँले गरेनस् भने म तँलाई छातै छात पारेर, एकदमै पेट दुख्ने पारेर, त्यो रगतै रगत दिशा गर्ने बनाइदिन्छु। He is not that God. He is a healer. He is so healer. He loves us so much. He is for us. He is not against us. उहाँ चाहिँ हाम्रो लागि हुनुहुन्छ, हाम्रो विरुद्धमा हुनुहुन्न। उहाँ हामीसँग हुनुहुन्छ, हामीलाई जहिले सहायता गर्नुहुन्छ। त्यस कारणले उहाँले भन्नुहुन्छ, come to me, I'll give you rest. येशू आफैले भन्नुभयो, हे सबै थाकेका र मेहनत गर्ने हो, म कहाँ आऊ, म तिमीलाई के हो, रेस्ट दिन्छु। म तिमीहरूलाई के हो, थाकेको हो, आओ म तिमीलाई विश्राम दिन्छु। आज हामी कति कुराले थाक्छौँ, हाम्रो मनभरि चोट, दुःख, पीडा, विभिन्न समस्याको त्यो भारी हामीले बोकेका हुन्छौँ। अनि हाम्रो जीवनमा हामीले त्यो विश्राम पाइरहेका हुँदैनौँ, हामी दौडिरहन्छौँ। तर येशूको शब्दलाई हामीले ख्यालै गरेका हुँदैन। आऊ म कहाँ, म तिमीलाई के हो, विश्राम दिनेछु। अनि यो विश्राम भन्ने कुरा कहिले क्रिएट भयो त, कहिले सृष्टि भयो यो विश्राम भन्ने कुरा? के यो चाहिँ येशू ख्रीष्ट आउनु भएपछि मात्रै उहाँले ल तिमीहरूलाई विश्राम चाहियो, म पनि मान्छे भएर आएको थिएँ धरतीमा, त्यही भएर कस्तो थाक्दो रहेछ, अब तिमीहरूलाई पनि विश्राम चाहिने रहेछ भनेर यो शब्द बोल्नु भएको हो र? पक्कै होइन मण्डली, पक्कै होइन। तर यो विश्राम अब उत्पत्तिको पुस्तकमा तपाईँ जानुहोस् त, उत्पत्तिको पुस्तक 2:2-3 परमेश्वरले त्यहाँ के गर्नुभयो भने, परमेश्वरले सातौँ दिन, छैठौँ दिन सम्पूर्ण कुरा बनाइसकेर सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। परमेश्वर आफैले विश्राम लिनुभयो। अब एउटा कुरा तपाईँ र मैले, परमेश्वर चाहिँ बेसरी थाकेर उहाँले विश्राम लिनुभएको हो त? God is never tired. आमेन। हाम्रो परमेश्वर चाहिँ तपाईँ र म जस्तो धेरै टायर्ड हुने, थकाइ लाग्ने, निन्द्रा लाग्ने, के गर्नु, म त यत्रो मान्छेको प्रार्थना सुन्दा सुन्दा सबैलाई हिलिङ गर्दा गर्दा थाकेँ, मैले विश्राम लिनु पर्यो। He is not that. Hallelujah.
उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ कहिल्यै थाक्नुहुन्न, उहाँ कहिले भोकाउनुहुन्न, उहाँ कहिले तिर्खाउनुहुन्न। उहाँ एकदमै भरपूर्ण त्यस्तो शक्तिशाली परमेश्वर। तर उहाँले हामीलाई हरेक कुरा सिकाउन चाहनुहुन्छ। उहाँले हामीलाई रेस्ट, किनभने हामी त माटोबाट बनाइएको थियो नि त, माटोबाट बनाइएको कुराहरू हामीलाई रेस्ट, अनि परमेश्वरले सम्पूर्ण कुरा बनाएर त्यो सातौँ दिनमा रेस्ट के हो? रिफ्लेक्ट गर, परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर, उहाँलाई आराधना गर, केही कुराको चिन्ता फिक्री नगर। ओ के घर खान पर्यो, म लाउनु पर्यो, वस्तु हेर्नु पर्यो, गाई हेर्नु पर्यो, त्यहाँ गर्नु पर्यो, ऊ गर्नु पर्यो, होइन। छैठौँ दिन, 6 दिन जे गरे पनि सातौँ दिनमा भनेको तिमीले परमेश्वरले गर्नुभएको कुराहरूलाई विचार गर, मैले के के बनाएँ त्यो हेर, अनि आऊ मसँग आराधना गर, मलाई महिमा चढाऊ। Can you look what I created? हेर के बनाएँ मैले, विश्राम ल्याऊ। कतिचोटि तपाईँ र मैले यसो हेर्दाखेरि फुल फुलिरहेको देख्दा तपाईँ के सोच्छ? वाह कस्तो राम्रो फुल, सुँघ्न मन लाग्छ कि लाग्दैन? कतिलाई टिपौँ टिपौँ मन लाग्छ। मेरो बारीमा आएर तपाईँले फुल टिपिक्क टिप्नु भने मलाई हातमा टिप्प हान्नु मन जस्तो लाग्छ, कति राम्रो फुलेको फुल टिपिदिनु भयो है। तर के भने त्यो फुल कति सुन्दर फुल, सम्पूर्ण कुरा त्यो परमेश्वरले। म जब अमेरिका जान्छु, जङ्गलमा हेर्छु, मलाई अचम्म लाग्छ क्या, there middle of the jungle nowhere, कसले त्यहाँ पानी हालेको, कसले के गरे, यति धेरै विभिन्न जात जातको फुल। अहिले मैले त्यो फुलहरूको त्यहाँ यहाँ तपाईँलाई देखाउनु, आमा कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो भन्नुहुन्थ्यो होला है। यति धेरै जङ्गलमा न त्यहाँ कसले पानी हालेको छ, न रोपेको हो, न के हो, परमेश्वरले यस्तो सृष्टि गर्नुभएको छ। तपाईँले हेर्नुहोस् न, माछाहरू पशु पक्षीहरू यस्तो सुन्दर छ। छैठौँ दिनमा तिमीले जे गरे पनि सातौँ दिनमा परमेश्वरले गर्नुभएको कुरालाई हेर अनि आनन्द ल्याउन भनेको हो क्या प्रभुले। हालेलुया, हालेलुया, हालेलुया। आनन्द ल्याऊ। अनि आज पनि तपाईँ र म 6 दिन हामी जहाँ ट्याक्सी ड्राइभ गरौँ, हामी कमाउँ, हाम्रो स्टोर होस्, हाम्रो जे होस्, हामी गरौँ गरौँ गरौँ। सातौँ दिनमा हामी चर्च आउँ अनि भनौँ, ओ हालेलुया प्रभु धन्यवाद, धन्यवाद, तपाईँले मलाई 6 दिनसम्म मैले आज यो मान्छेसँग यो डिल गरेँ, मैले यो कमाएँ, मैले यो गरेँ यो गरेँ, सातौँ दिनमा आज म तपाईँको चरणमा आउँदैछु, तपाईँलाई महिमा दिन्छु भनिकन चाहिँ प्रभुलाई वर्सिप गर्न पाऊँ है, आराधना गर्न पाऊँ, वर्सिप गर्न पाऊँ, वचन सुन्न पाऊँ। अनि यो प्रभुले गर्नुभएको र यो हामीले रेस्ट यसरी लिएको परमेश्वर चाहनुहुन्छ। आमेन। यो रेस्ट, हालेलुया। अब प्रस्थानको पुस्तकको 20:8-11 कसैले पढिदिनु होला, अनि 33:14 पनि।
सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु। सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी र समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन।
सबै कुरा बनाएको कुराहरू हेरेर उहाँले रेस्ट। हामीले पनि परमेश्वरले त्यही चाहनुहुन्छ। What I have created. अहिले पनि उहाँले भन्नुहुन्छ, त्यो जङ्गललाई हेर, त्यो तालहरूलाई हेर, मैले सृष्टि गरेको पोखराको त्यति ठुलो ताल। हामीले सोध्दै थियौँ एकजना त्यो उसलाई, दिनभरि यो हामीले एकदेखि अर्को कुनासम्म जान कति समय लाग्छ भने उहाँले दिनभरि लाग्छ अनि 6000 चाहिन्छ भनेर भन्नुभएको थियो है, दिनभरि लाग्छ अरे। अब सुन्नुहोस्, पोखराको एउटा ताल त दिनभरि लाग्छ भने कैयौँ समुद्रहरू छन्। आकाशमा प्लेनमा हामी जाँदाखेरि हामीलाई 33, 34, 33, 34 घन्टा लाग्छ अमेरिका पुग्नु है। त्यो प्लेनमा हामी त्यति बेगमा जान्छौँ, कैयौँ समुद्रको पार जान्छौँ।
जब यो माथिको कुराहरूलाई हामी हेर्छौँ, उहाँको सृष्टिको कुराहरूलाई हेर्छौँ, मलाई लाग्छ वाह प्रभु, तपाईँको अगाडि म यस्तो सानो एउटा डस्ट जस्तो मात्रै छु, सानो डस्ट, अनि यसलाई मिचिक्कै फाल्यो भने कहाँ हो कहाँ हो, र पनि कस्तो वास्ता गर्नुभएको तपाईँले। He wants me to rest. He wants me to refresh. He wants me to come sit with him and talk to him and listen to him and refill and be strong. त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ, मेरो अघि आऊ, तिमी बलियो हौ, तिमीलाई रेस्ट चाहियो, तिमी किन वरी गर्दैछौ, तिमी किन फलाल्दैछौ, यो त सबै मेरै हो त, त्यो पहाड मेरै हो, त्यो सुनको डल्लाहरू मेरै हो, त्यो हिरा पनि मेरै हो, त्यो तलको नि मेरै, त्यो माथि ताराहरू, त्यो सम्पूर्ण कुरा। आज मान्छेले भन्छ नि, ओ विभिन्न ग्रहहरू रे कहाँ कहाँ के के पत्ता लगाएर, तिमीहरूले त पत्ता मात्रै ला, मेरो पिताले त बनाएको म होइन, उहाँको छ नि त। हालेलुया। ए साइन्सहरूले पत्ता लगाएर तिमीहरू को ठुलो हो त, तिमीहरू पत्ता लगाए, मेरो पिताले त बनाएको, हामीलाई त झन् उहिल्यै थाहा छ, हो कि होइन? जब तपाईँ र मैले ख्रिस्टलाई चिन्यौँ, मेरो पिताले बनाएको हरेक कुरा उनीहरूले त पत्ता मात्रै लगाएको, हाम्रो पिताले बनाउनु भएको कुरा हामीलाई त सधैँ थाहा छ। आमेन हो। त्यस कारणले आज सुन्नुहोस्, तपाईँ र म अब के गर्नु परेन, हामी त्यो यस्तो खालको निराश, यस्तो खालको निराश, डिप्रेसन भन्छ है, इङ्ग्लिसमा डिप्रेसन भन्छ, नेपालीमा भन्ने यसलाई भन्यो भने निराशपन। यो निराशपनमा तपाईँ र म बस्नु परेन, किनभने येशूले हामीलाई भने सबै थाकेको, बोझले दबेको, तिमी म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। येशू आफै एउटा मान्छेको रूप धारण गरेर यो धरतीमा आउनुभयो। परमेश्वरको स्रोतलाई त्यागी मानव बनी धरतीमा आउनुभयो। जब मानवको शरीरमा उहाँ पनि थाक्नु, यीशु थाक्नुभयो, यीशु रुनुभएको भन्ने हामीले धेरै देख्छौँ है। यी सबै भएर उहाँले भन्नुहुन्छ, हेर तिमी कति थाक्छौ, तिमी कति साह्रो यत्तिकै गर्छौ, आऊ म कहाँ, अनि तिमीले के हो, तिमीले विश्राम पाउँछौ ममा आएपछि। अब सुन्नुहोस्, आज मानिसमा विश्राम छैन धेरैमा। तपाईँ र म ख्रिस्टको विश्राम पाएको मान्छे, ख्रिस्टले विश्राम दिनुहुन्छ भन्ने पाएको मान्छे त हामी कैयौँचोटि म त डिप्रेसनमा गएँ, म त निराश भएँ, म त झन्डै मरौँला जस्तो भएँ, मैले त प्रभु तपाईँले मलाई किन यस्तो गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भन्न पुगेँ है, म यो अवस्थामा छु, तपाईँ खोइ मलाई हेरे, मलाई हेर्नु भएन भनेर हामी त्यो भन्न पुग्छौँ। भनेदेखि अब सुन्नुहोस् है, यो विश्वको तथ्याङ्क अनुसार नि अहिले यो धरतीमा, यो वर्ल्डमा 28देखि 32 करोड मानिसहरू डिप्रेसनको शिकार छन्। त्यो भनेको कम हो। कति प्रतिशत भनेदेखि नि तपाईँको 3.8 to 5.7% मान्छेहरू चाहिँ डिप्रेसनको शिकार छन्। त्यो हुनु भनेको के हो? परमेश्वरको शक्तिलाई नजान्नु, परमेश्वरले दिनुभएको विश्रामभित्र पस्न नसक्नु। परमेश्वर मेरो गोठालो हुनुहुन्छ, त्यो खर्कामा म जानुपर्छ भनेर नजान्नु, त्यो खर्कामा गएर घाँस खान, त्यो भैँसीलाई बाख्रालाई जेलाई पनि खर्का गएको छ, टुइँ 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 गरेर ऊ त्यो भिरतिर जहाँ चाहिँ घाँसै छैन भने त्यो नभोकाएर को भोकाउँछ त भन्नुहोस्, हो कि होइन? उसलाई खर्कामा चराउँछ, ऊ चाहिँ टुइकेर अन्ततिर जान्छ भने अनि ऊ नभोकाएर को भोकाउँछ त, होइन? अब ऊ त्यो खर्कामा खान पर्ने वस्तु कहाँ गएको त? भिरको त्यो भुसुना घाँस भएको ठाउँमा, डढेको घाँस भएको ठाउँमा, त्यसले त अघाउँदैन नि त। झन् त्यो भिरतिर गएर झन् बाख्रा उल्टो अड्किन्छ त्यहाँ भित्र, अनि मान्छे अनेक गरेर उसलाई त्यो अड्केको ठाउँबाट निकाल्न पर्ने हुन्छ, ऊ आफै अड्किन्छ। अनि त्यो खर्कामा चाहिँ के हुन्छ, त्यहाँ पानी हुन्छ, त्यो हरियो हुन्छ, त्यो राम्रो हुन्छ। त्यो ठाउँमा गएर खान पर्ने बाख्रा त्यहाँतिर गएपछि ऊ आफैले दुःख पाउँछ। परमेश्वर गोठालो हुनुहुन्छ, उहाँले अलरेडी खर्क जुटाइदिनु भएको छ, पानी जुटाइदिनु भएको छ। जब हामी त्यो खाँदैनौँ भने हामीलाई डिप्रेसन नभएर, हामीलाई चिन्ता नलाएर, फिक्री नलाएर, भारी नभएर, निराशपनले नछोपेर कसलाई छोप्छ त? हेर्नुहोस् है, जब परमेश्वरको विश्रामभित्र हामी जान सक्दैनौँ भने हामीलाई त्यो अवश्य हुन्छ मण्डली।
त्यही भएर हामीले जान्नु पर्यो, प्रभु यो चिन्ता किन आइरहेछ? त्यसैले पत्रुसले भन्छन्, सारा फिक्री चिन्ता उहाँमाथि राख, किनभने उहाँले तिमीहरूको चिन्ता फिक्री गर्नुहुन्छ। आमेन। यो पहिलो पत्रुस 5:7 लेखिएको छ। सबै चिन्ता फिक्री उहाँमा राख। चिन्ता किन आउँदैन? यो हामी यो ब्रोकेन वर्ल्ड, यो दुखित वर्ल्डमा छौँ नि हामी। यो संसार त दुखित पाप र अधर्मले भरिएको संसार हो। यो दुखी संसारमा अरू अक्रिस्चियनहरूलाई भन्दा धेरै दुःख हामी क्रिस्चियनहरूलाई आउँछ। तर त्यो दुःखमा येशू ख्रिस्टले भन्नुभयो, तिमीहरूलाई यो संसारमा तिमीहरूलाई सङ्कष्ट आउनेछ। त्यो भनेको दुःख आउँछ भने होइन, सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। अनि अर्को वचनमा भन्दछ, संसारमा हुने भन्दा के हो, म भित्र हुने महान हुनुहुन्छ। हालेलुया। अनि येशू संसारमा हुने भन्दा महान ममा हुनुहुन्छ भनेदेखिलाई मैले विश्राम लिएँ भनेदेखि मेरो चिन्ता फिक्री बोझ भारी उहाँकोमा बिसाएको छु भने why I am in a depression? In the name of Jesus मैले सबै डिप्रेसनको कुराहरूलाई त्यागिकन म ख्रिस्टको, you will know the truth, the truth will set you free. तिमीले सत्य के हो त्यो जान्नेछौ र सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। जब तपाईँ र मैले सत्य के हो भनेर बाइबलको वचनले के भन्छ, येशूले के भन्नुभयो त्यो थाहा पाउनु पर्यो, तब पो हामीलाई फ्रिडम बनाउँछ, स्वतन्त्र बनाउँछ। तपाईँले सानो कुरा लिएपछि मलाई nobody one cares for me, everybody is against me, उसले पनि मलाई नि घोचेर भनेको छ, उसले नि मेरै नाकलाई ठेप्या छ, उसले नि मेरै टाउकोलाई थोपेरेको छ, यो मान्छे मेरै विरुद्धमा रहेछ, त्यो मान्छे मेरै विरुद्धमा रहेछ, त्यसले नि हे प्रभु भनेपछि चाहिँ शैतानले एकदम मौका आउँछ। हो नि हो, हो नि कान्छी, हो नि कान्छा, त यस्तै त नि बिचरा, उसले तँलाई नि भने हो, उसले तँलाई नि रोप्या हो, हो नि हो, अनि बिचरा त गरिदिइहाल्छ क्या शैतानले चाहिँ। शैतान चाहिँ के भने नि, फेरि पत्रुसले भन्छन् है, सचेत रहो, जागर रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ अनि निलिहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। अहिले पनि दुष्ट शैतान कसलाई भेटौँ यहाँ अनि निलौँ भनेर यो चारै ढोकामा ऊ त्यसको दूतहरू आइरहेछ। तर तपाईँ र मैले भने शैतान तैँले मलाई भेट्दैनस्, म येशूको हुँ, येशूको रगतले किनिएको, उहाँको छाप लगाएको होइन, म त अन्धकारदेखि सारिएको, म ज्योतिको सन्तान, म ख्रिस्टको छाप लगाएको, त्यो रगतको छाप लगाएको, म संसारको लेखी मरेको, ख्रिस्टको लागि जीवित भएको, म मेरो नागरिकता स्वर्गमा छ, म स्वर्गीय हुँ, तँलाई लात्ताले हान्छु, गेट आउट, जा बाहिरतिर भन्नु पर्यो। हालेलुया, हालेलुया। शैतानलाई त्यसो भन्नु पर्यो। बिच गरिसकेपछि गरेर ऊ पनि आउँछ। अनि तपाईँ र मलाई झनै झनै झनै, तर हामी के हो? स्ट्यान्ड फर्म, हामी दह्रो खुट्टा टेकिकन ख्रिस्टको क्रुसको झन्डा बोकिकन हामी अगाडि ख्रिस्टको लागि जिउने मान्छेहरू हो। जब हामी यसो गर्छौँ, ती निराशपनहरू, फिक्रीहरू, चिन्ताहरू, बोझहरू, भारीहरू हटिजानेछन्। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूले पहिला मेरो राज्य धार्मिकता खोजी गर अनि सबै कुरा तिमीहरूलाई थपिनेछ। आमेन। तपाईँले कुनै चिन्ता फिक्री गर्नु परेन। जब तपाईँले येशूलाई हेर्नुहुन्छ, तपाईँलाई येशूको आशिष पछि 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 आउनेछ। हालेलुया। तर तपाईँको आँखा जब तलतिर हुन्छ नि, तपाईँलाई आशिषले छोड्दै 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 जानेछ अनि तपाईँ रित्तो हुनुहुनेछ। तर जब तपाईँको आँखा येशूमा लाउनुहुनेछ, तपाईँलाई हरेक कुराको आशिष पर्नेछ, आशिष ओभरफ्लो हुनेछ। आमेन। तपाईँले आशिष नपाउनु भनेको तपाईँको आँखा तलतिर झार्नु हो। यदि तपाईँको आँखा माथितिर छ भने तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ। हालेलुया। फेरि म मेरै गवाईमा अलिकति छुन जान्छु। म नै हो जो व्यक्ति चाहिँ होमलेस व्यक्ति। होमलेसलाई के भन्छ?
घरबार विहीन मान्छे, घरबार विहीन एक समय घरबार विहीन मात्रै हो र मसँग त दुईटा बच्चाहरू थिए नि। तर परमप्रभु परमेश्वरले मेरो लागि ठाउँहरू दिनुभयो, जुटाउनु भयो, कामहरू दिनुभयो। सबै कुरामा मैले, पावलले भन्छन्, I have a learn for everything, म हरेक अवस्थामा जिउन मैले सिकेको छु भनेका छन् पावल। अनि मैले भने प्रभु धन्यवाद, आज मेरो लागि ठाउँ छ, यसको लागि धन्यवाद। मेरो नानी र मैले आज खायौँ, यसको लागि धन्यवाद। मानिसहरूलाई मैले ख्रीष्टको बारेमा भन्नु पाइराखेको छु, त्यसले मलाई शान्ति दिन्छ। मलाई शान्ति पैसाले होइन, घरले होइन, लुगाले होइन, सुनले होइन। सुन त मेरो अस्ति भर्खर झन्डै 2.5 तोलाको सुन हराए भर्खरै, तर पनि मैले चिन्ता गरेको छुइनँ। मैले भने प्रभु त्यो त एउटा सुन त हो नि, तपाईँ त त्योभन्दा नि कति बहुमूल्य हुनुहुन्छ है, कति बहुमूल्य हुनुहुन्छ। तपाईँले मलाई सबै कुरा दिनुभएको छ, म त्यो सुनको कारण चिन्ता गरौँ? यो पृथ्वीभरि कति सुन छ, सो त्यो सबै तपाईँकै हो, त्यो सानो टुक्रा त हराएको मेरो होइन। मलाई रत्तिभर, मैले तपाईँलाई भने नि, रत्तिभर मैले चिन्ता गरेँ, तर सम्झना चाहिँ बेला बेलामा आउँछ। सम्झना आउनु र चिन्ता गर्नु फरक छ, बुझ्नुभयो? त्यस कारणले आज परमेश्वर कति महान हुनुहुन्छ। मलाई जो व्यक्तिको होमलेस त्यो व्यक्तिको घर। अनि मैले भनेको प्रभु के गरे भने तपाईँले मेरो घर, छोरी मैले तँलाई यो घर दिन्छु। अनि मोर्गेज नि प्रभु, मोर्गेज कति तिर्नुपर्छ क्या अमेरिकामा। परमेश्वरले घर मात्रै दिनु भएन मलाई, मोर्गेज पनि सबै उहाँले तिर्दिनु भयो। Hallelujah. So he is able, उहाँ चाहिँ प्रोभाइडर, उहाँले पनि सबै मोर्गेज तिरेर आज मैले कुनै मोर्गेज पनि तिर्न पर्दैन, मेरो घरको आनन्द छ। त्यसरी म नेपालमा आज आइरहेको छु। मलाई कतिचोटि मलाई यस्तो हुन्छ कि प्रभु मलाई तपाईँले जुटाउनुहुनेछ, तपाईँले हेर्नुहुनेछ, म तपाईँको लागि यहाँ आएको हो, जे गर्नुहुन्छ गर्नुहोस्। अनि मैले यो फिल गरिरहेको छु मण्डली, मलाई प्रभुले कहिले लाजमा पार्नु भएको छैन। हालेलुया। म उहाँको रेस्टभित्र छु, उहाँको त्यो शान्तिभित्र छु। र हाम्रो मण्डलीमा मेरो बुवाकै घरकै यस्तो यो घर भयो भने यो जस्तै यो त्यो जस्तो घर छ भने यो जस्तो मण्डली बुवाकै जग्गामा हामीले अहिलेसम्म त्यहाँ म चर्च गरिरहेको छु। त्यो चाहिँ हाम्रो पहिलो चर्च। दोस्रो चर्च चाहिँ हाम्रो अँधेरी भन्ने ठाउँमा हामीले त्यहाँ सङ्गति गर्छौँ। हामीसँग सबै मान्छे आयो भने हामीसँग 70-80 जनासम्म हामीले वर्सिप गरेका छौँ मण्डली त्यतिसम्म। अब मान्छेहरू बढ्दैछन् त्यहाँ होइन। अनि हाम्रो दुईवटा मण्डली भएको छ। परमेश्वरले यसरी आत्मिक रूपमा नयाँ नयाँ व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ। त्यो ठाउँमा नि अचम्मको कुरा भयो, पहिला हामीले एउटा कोठा लिएर सङ्गति गरेको, अनि त्यो कोठा गर्दै गर्दा मान्छे भरिँदै गइसकेपछि यो कोठा नि भत्काइदिनु न हामीलाई पुगेन भन्यो, अनि त्यो कोठा भत्कायो। अनि जब सङ्गति गर्दै गयौँ त्यो कोठा पनि भरिगयो। त्यसपछि हामीले अर्को ठाउँ लिएर हामीले त्यहाँ सङ्गति गर्न पुग्यौँ र त्यहाँ कति हामीलाई पैसाहरू चाहिन्थ्यो, सम्पूर्ण पैसा दिएर अहिले हामीसँग 3 तला बनाएका छौँ त्यो ठाउँमा है। प्रभुलाई महिमा भएको छ। यसरी प्रभुले आशिष दिनुभएको छ हाम्रो दुवै मण्डलीमा। र हाम्रो अब इच्छा छ हामी अझै अरू मण्डली यतिले मात्र होइन, अझै मरेका आत्माहरूलाई हामीले अझै उहाँको विश्राममा हामी जानु पर्यो, उहाँलाई आदर भक्ति दिनु पर्यो, अनि हामी सन्तुष्टि हुनु पर्यो है। यो तिमोथीको पुस्तकको 6:6 के भन्छ भने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो अरे के। सन्तुष्टिसितको भक्ति हामीले गर्नु पर्यो। अर्काको देखासेखी अर्कोले जे गर्छ त्यो होइन, हामीले सन्तुष्टि गरेर प्रभु I want to do for you, म तपाईँलाई मनपर्ने म गर्नेछु भनिकन हामीले त्यो हुनु पर्यो। भजन सङ्ग्रहको 73:26, मेरो तन र मन सबै विफल होला, मेरो तन पनि मेरो मन पनि विफल होला, मेरो सम्पूर्ण योजनाहरू विफल होला है, सम्पूर्ण कुराहरू, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति हुनुहुन्छ, मेरो भाग। वाह, उहाँ मेरो शक्ति हुनुहुन्छ। मण्डली, एउटा कुरा तपाईँले जान्नुपर्ने कुरा, I need God rest, म प्रभुको विश्राम चाहियो।
भन्ने सोच्नु पर्यो। र अर्को कुरा भनेको I can be again refresh when I go to God's presence है। प्रभुको उपस्थितिमा म जान्छु, म रिफ्रेस हुन्छु, म नयाँ हुनेछु उहाँको शक्तिद्वारा। म आफ्नै शक्ति होइन, तर ख्रिस्टको शक्तिद्वारा म जे पनि गर्न सक्छु भने पावलले भनेको जस्तै तपाईँ र मैले पनि I can do all thing through Christ who strengthens me. परमेश्वर येशू ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्नेछु जसले मलाई शक्ति दिनुहुन्छ। भजन सङ्ग्रहको 46:10 पदले भन्छ, जाति जातिमा म उचालिने छु, पृथ्वीमा उचालिने छु। आमेन। जाति जातिमा उचालिने त्यो परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी त्यो परमेश्वरकोमा हामी सधैँ आउँ अनि विश्राम ल्याउँ। उहाँ मात्रै तपाईँ र मलाई विश्राम दिने हुनुहुन्छ। चाहे तपाईँ जुनैसुकै काममा व्यस्त हुनुहुन्छ है, बिजनेसमा होस्, गाडी चलाउने काम होस् कि सेवाकाई गर्ने कुरामा होस् कि जहाँ होस्, let's go and get विश्राम। हामी त्यो प्रभुको उपस्थितिमा हामी विश्राम ल्याउँ है। So again, I just want to say thank you so much for letting me speak tonight. धन्यवाद पास्टर भाइलाई फेरि पनि बोल्न दिनुभएको लागि, मलाई यसरी प्रभुको वचन बाँड्ने यो अपर्च्युनिटी मौका दिनुभएको लागि thank you so much. God bless and प्रभुले सबै तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। यो समय भाइलाई दिन्छु।